ठाउँ मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
ओइ माइला, कि काटेकाले काट्छन् कि काट्न नपाएकाले काट्छन्।
हजुर।
खुर्क लाएर यो झारपात सबै झमझुम पारेर काटेर फाँड त।
ल ल दुखी आत्मा, दसैँको बेला कोही चङ्गा उडाउन जान्छन्, कोही किनमेल गर्न जान्छन्, ठुक्क म
चुप लाएर मैले भने जे छ त्यही गर्न।
गरि त रहेको छु त नि।
माइला, कि बोलाएकाले बोलाउँछन् कि बोलाउनु नपाएकाले बोलाउँछन्, तँलाई बोलाएको छ।
ए बुढा, मलाई होइन तिमीलाई हो पुन्टे पुन्टे भनिछिन्, तर धेरै दिनपछि दिदीको मुखबाट पुन्टे भन्ने शब्द सुन्दा मलाई त अचम्म लाग्यो। भिनाजु, तिमीलाई अचम्म लागेन?
टाउको अहिले फोरिदिन्छु।
यहाँ मुन्टा न तिमी, एउटा कुरा छ।
नबोल्ने मान्छेले किन मुन्टा भने त्यो सोध्दैन त आफै।
हे भगवान, कुरो छ क्या यहाँ मुन्टा न, बोले पनि नबोले पनि, सुने पनि नसुने पनि यहाँ मुन्टा न।
के कुरा हो भने भइगयो नि त तिमीबाट।
किटी छैन के घरमा?
घरमा छैन भने कतै गएकी होला, आइहाल्छ नि।
हो भने बाटिसिन भान्जी चाहिँ काम गर्नु पर्छ भने कतै गयो होला नि। म पनि बिहान उठ्ने बित्तिकै पसल गयो भए त कामै गर्नु पर्थेन।
होइन के, यहाँ सुन माइलो, त्यो किटी भागेकै हुनुपर्छ कि यहाँ हेर त चिठी छोडेको छ तेरि आमाले।
ओइ, के लेखेर छ त्यो चिठीमा पढ त।
पढ त भिनाजु। फुइक्क।
ओइ, त्यो चिठीले थुक्छस्, के लेखेर छ पढ्न।
होइन बुढा, अक्षरै केही बुझिँदैन, यस्ता अक्षरले कसरी एसएलसी पास भइदिन् कुन्नी।
छिटो पढ्न, तेरो बाउको ज्वाइँको छोरीको भतिजीले के लेखेर छ?
ए छिटो पढ्न छिटो।
ल ल, अङ्कल आन्टीमा मेरो नमस्कार छ। भिनाजु विदेशैबाट पठाए जस्तो लेखेछन् है चिठी त।
के लेखेर छ पढ्न।
विशेष लेख्नै पर्ने कुरा त केही पनि छैन। हामी डेभिड र म मिलेर हाम्रो जिन्दगीको नयाँ सुरुवात गर्नलाई दुवैजना एक भई यो गाउँ छोडेर जाँदैछौँ। ठिक्क। अहिलेसम्म शिक्षा दीक्षा पालन पोषण गर्नुभएकोमा हजुरहरूप्रति म आभारी छु। उही तपाईँहरूकी छोरी किट्टी। फुइक्क दुखी आत्मा, यत्रो चिठी लेख्दा मेरो नाम कतै हटाएन, मामा भनेर दुई अक्षर लेखिदिए भए के जान्थ्यो?
भनेपछि नाकै काटेर गएछ होइन त।
हे भगवान, अब के गर्ने होला?
नरो नरो, जे गर्नुपर्छ म गर्छु।
बर्बादै भयो भने बर्बादै भयो, बर्बाद गरेर गयो त्यसले त।
सुन ल अरे, यस्तो बेलामा आत्तिनु हुँदैन, दिमाग लगाएर काम गर्नुपर्छ क्या।
अब एउटा चिठी लेखेर गएको रहेछ, चिठीमा चाहिँ त्यो किट्टी र म चाहिँ अब छुट्टिन सक्दिनँ, अब हामी हाम्रो जीवन आफै बिताउँछौँ, पिर गर्नु पर्दैन, ठुलो बाउको घर बन्दीपुरमा गएको छ भनेर लेखेको छ। हेर्नु त, कस्तो टेन्सन भयो त।
आज बिहान मात्रै भाग्यो होइन तिनीहरू?
बिहानै त भाग्या हो नि।
तिनीहरूलाई बाटैमा भेट्न सकिन्छ, एउटा गाडी रिजर्भ गर।
एकदम ठिक कुरा भन्नुभयो। बरु जानुभन्दा अगाडि एकचोटि त्यो दमने बुढालाई पनि सोधौँ न, त्यसको पनि त छोरी हराइरहेको छ नि। फेरि जाँदाखेरि त्यो गाडी रिजर्भ गरे खाएको सबै पैसा पनि त आधा आधा हुन्छ नि जनकजी, त्यसो गरौँ न। कहाँ गयो त्यो बाबा? ओ दमन बुढा, कुरा त तिमीले पनि त थाहा पायो होला नि।
फिक्क।
फुइक्क तिमीलाई
फुइक्क।
नाकै काटेर गयो नि।
मेरो पनि त नाकै काटिने।
अब सुन कुरा, अब जे भए पनि आफ्नो छोराछोरी, मेरो छोरा त्यस जाँदाखेरि त मलाई कस्तो मनमा भइरहेछ भने तिम्रो त छोरी झन् कस्तो भयो होला तिमीलाई?
कम भएको छ भिनाजुलाई। अहिले रोएर बुढा जात्रै, मैले ए भिनाजु छोरा मान्छे रुनु है भनेपछि अहिले अलिकति शान्त भएको छन् बुढा।
ओए बुढा, अब यस्तो झगडा गरेर फाइदा छैन के। अब गाडी रिजर्भ गरौँ, बच्चाहरू खोजेर ल्याउँ, खर्च सबै आधा गरौँ, भइहाल्छ नि त।
ओ मैले किन आधा गर्ने हँ? किन आधा गर्ने हँ? मेरो त्यति राम्री सोझी इमान्दार भलाद्मी छोरीलाई तिमीहरूले षड्यन्त्र गरेर चाहिँ नि कहाँ भगाएका छौ?
छौ।
म आफै खोजेर ल्याउँछु, हामी होइन?
हो।
आहा, तिमी तिम्रो हिसाबले खोज, हामी हाम्रो हिसाबले खोज्छौँ। किन आधा पैसा बेहोर्ने हँ?
होइन हौ, म चाहिँ मिल्ने कुरा गरिराखेको छु, यो बुढो चाहिँ बाङ्गिया कुरा गरिराखेको छ। बा। कुरा सुन राम्रोसँग।
म मेरो छोरालाई जहाँ लुकेर राख्यो भने लिएर आउँछु। यस्ता चाहिँ के जानु, यस्ता के जानु, यस्ता
जान्छ। शत्रु लागेपछि के लाग्छ? बाउ छोरा बेला र मेरो छोरीलाई कहाँ लैला?
हो, हुँदैन हुँदैन,
हामी पनि चुप लाएर बस्नु हुँदैन, जहाँ हुन्छ खोजेर ल्याउनु पर्छ। त्यस्ताको छोरालाई म दिन्छु मेरो छोरी। ल हिँड हिँड।
हो जाउँ जाउँ जाउँ।
कहाँ मरे के
ए भिनाजु, भनेपछि अब मजाले बन्दीपुर घुम्न पाइने भयो नि त भिनाजु।
नि खालि घुम्नु छ, आफूलाई यहाँ कत्रो पिर परेछ।
तँलाई चाहिँ के पिर पर्नु नि? सबभन्दा ठुलो पिर त मलाई पो परिरहेछ त। मेरो दाइको छोरी, भतिजी भयो नि आफ्नै छोरी जस्तो हुर्काएर बढाएको पालेको। भोलि दाइले चाहिँ नि छोरी खै भन्यो भने मैले के उत्तर दिने? कहाँ मरि त्यो? यसलाई खालि घुम्न।
ए हिँड हिँड।
मलाई के को पिर? अब यो माइलालाई पाडो पानी प्याउँथेँ, पाडी पानी प्याउँथेँ, त्यसै कुटे खाइयो भने।
ए दाइ, ओ दाइ, ए दाइ, पहन पह भने, ए दाइ पहन भने।
के भयो भाइ?
सिधा कुरो प्रष्ट विचार। कतै हिँडिरहेको छौ भने दाइ यसपालिको दसैँ त तिमीले उतारिदिनु पर्यो नि, कि के हो?
हेर भाइ, तैँले यसै भन्छस् भनेर यसपालिको दसैँ मैले बन्दीपुरमा मनाउने विचार गरेको छु कि त पनि जाने हो भाइ? जाने भए हिँड जाउँ सँगै।
सिधा कुरो प्रष्ट विचार। त्यस्तै हो भने दाजु म पसल ससल बन्द गरिदिन्छु, जाउँ लागौँ।
याउ होइन, तपाईँहरू पनि बन्दीपुर जाने भयो त हामीलाई पनि सँगै लिएर जानु पर्यो नि तपाईँहरूले।
त्यही त, अब हाम्रो पनि को छ र, न बाउ न आमा। यसो सामान झारिदिन्छौँ, चढाइदिन्छौँ, भाँडाकुँडा माझिदिन्छौँ, सेवा गरिहाल्थ्यौँ। हामीलाई पनि लैजानु पर्यो रामसाहब, होइन त टुल्के? हो त,
हो हो भइहाल्छ नि। हाम्रा दाइ सेतो साँडे कम त मनकारी छन्, एकदम गरिब गुरुवाको त पीडा हेर्नै सक्दैन कि के हो दाजु?
ओहो, यो काले साँडेले नि कस्तो ट्र्यापमा पार्यो।
ल हेर त टुल्के खैरते, तिमीहरूको पीडा देखेर मेरो दाजु मन मनै भक्कानिन थालिसके कि के हो दाजु? ए जाओ जाओ, त्यो गाडीमा सामान राख। दाजु 2000 रुपियाँ खर्च दिनु यिनीहरूलाई।
किन?
बिचरा यिनीहरूलाई गाडी भाडा दिनु पऱ्यो नि त। अब नयाँ गाडीमा यिनीहरूलाई राख्ने कुरो भएन। ट्रकको छतमा आउँछन् कि गाडीमा चढाउँछ कि चढेर नाइट गाडीमा आउला नि, माइक्रो साइक्रो मिलाएर आउला कि।
त्यही त, अब हजुरको नयाँ गाडीमा हामी अटाउँदैनौँ होला।
अब त्यहाँ माथि हजुरको गाडी जहाँ रोक्छ हामी पनि ठ्याक्क त्यहीँ ओर्लिहाल्छौँ नि बुढा।
किन ओर्लिने तिमीहरू?
खाना खानु पर्यो नि, 2000ले त कसरी पुग्छ र, होइन त टुल्के?
त
हो त।
त्यसो नभन न, यी बुढा कम चाम्रा छन्। मलाई अस्ति दसैँ मनाउन पैसा छन् भने त्यत्रो गाडी किनेर ल्याएछन्। म त झन्डै छुटिसकेको थिएँ, यहाँ आएर पक्रिएको छु। जाऊ छिटो, तिमीले त घरको सामान गाडीमा हाल। जाऊ छिटो जाऊ।
हस्, ए टुल्के जाऊ।
होइन सेतो साँडे र कालो साँडे, मैले सुने त तिमीहरू दसैँ मनाउन बन्दीपुरतिर जाँदैछौ रे। अब म पनि त्यहाँ जानुपर्ने कुरो आयो है। ल हेर त, मेरो छोरी किटी घरमा छैन, कागज मात्र छ भने।
कागज
हो त, कागज मात्र भने। कागजमा त्यो डेपुटी भन्नेले मेरी छोरी किट्टीलाई चाहिँ नि उसको ठुलो बाउ कहाँ चाहिँ नि दसैँ मनाउन उतातिर लयो भनेर चिठी लेखेर छोडेर गएको रहेछ। हेर त आपत, यो दसैँको मुखा मलाई कति दुःख दिएको। म पनि जानुपर्ने भयो के तिमीहरूसँगै?
म नि जानु पर्यो नि। बेलैमा भिनाजुले भान्जीको बिहे नगरेर पाउनुसम्म दुःख पाइयो भने अब यसै भान्जी भेटिनन्, यसै भेटिनन्, अझ 1-2 महिना नभेटिए हुन्थ्यो।
ए किन नि?
अब बुढा डुल्न पाइन्थ्यो नि।
अनि म चाहिँ जानु पर्दैन, मेरी पनि त भतिजी हो नि।
होइन हौ अर्के, गाडी मैले भाडामा ल्याएको कि तिमीले ल्याएको? खुरुक्क मैले भने जस्तो कुदाएर चलाउनु सक्दैनौ के? यो कछुवाको गतिमा चलाएर कत्रो टेन्सन छ यहाँ मान्छेलाई।
हेर्नुहोस् लौरे, बेसरी कुदाउँदा दुर्घटना हुन सक्छ। अस्ति भर्खर त्रिशुलीमा गाडी खसेको तपाईँलाई थाहा छैन? त्यसमाथि कछुवाको गतिमा बिस्तारै जाँदा दायाँ बायाँ तपाईँको छोरा कतै पो भेटी पो हाल्छ कि कसो?
जनकलाई रिस उठेपछि दिन्छ त। ओ लाउरेजी, तपाईँको छोरा हराउनु भनेको मेरो छोरा हराउनु हो। अर्कैले भनेको ठिक हो, बिस्तारै जानुपर्छ, रोक्दै हिँड्दै जानु परेन।
त्यो त हो कि, तर त्यो लफङ्गो कहाँ मर्यो?
अन्त के केटी, हामी त पुरा हिँड्छौँ नि त।
चिठीमा त मेरो दाइको गाउँमा गएँ भनेर मरेको थियो। यस्तो चाडबाडमा कस्तो दुःख दियो त्यो लोफङ्गले मलाई।
होइन लाउरेजी, एकपटक तपाईँको दाइलाई फोन गर्नु न।
तेरिका फोन लाग्यो भए यत्रो महँगोमा यो गाडी भाडा लिएर हिँड्नु पर्थ्यो मैले। कस्तो नबुझे, टेन्सनै भइरहेछ क्या मलाई।
हाम्रो चोखो मायालाई नबुझ्ने मान्छेहरूलाई यस्तै गरी दुःख दिनुपर्छ। अझ देबु, मेरो अङ्कल आन्टी अनि मामाको हालत झन् के भयो होला।
ए टोटल खराब चलिरह होला के।
कुरो प्रष्ट विचार होइन, यो माइलाको साला भेनालाई ठाउँ कुठाउँ किन ओर्लिनु पर्यो हो?
खोइ भाइ के हो के हो, म कुरै बुझ्दिनँ, खालि रोक्या छ रोक्या छ, हैरानै गरिसक्यो नि यो साला भिनाले।
ओइ माइला, तेरो त्यो भान्जी रे त्यो लोथर्के डेबिटे त्यो ठुलो बाबु कहाँ जाने भनेर यहीँ गाउँतिर कतै लुक्या हुन सक्छ, बुझिस्?
हजुर होला भेट्न होला।
अब यो बाङ्गुटिङको बाटो के जानु, सिधै तल जाउँ न, हेरौँ न।
हो भने यत्रो घुमेर गए पनि पुग्ने त्यही हो। गाडीमा त मलाई वाका गाउँ जस्तो हुन्छ, यहीँबाट जाउँ।
ल जाउँ जाउँ जाउँ।
जाउँ। ए ओके सी you tomorrow, बाटो घुमाउ र हामी त लाग्यौँ।
तल चाहिँ रोक्नु नि फेरि।
रामसाहुका दाजुभाइ हिँड, यी दुईजना बन्ची जम्प गरेर आउँछन्। आफू त पहिलोचोटि यति राम्रो गाडीमा चढेर।
बुझिनेको त मैले यिनीहरू ऋणै खाएर छु नि, साह्रै हैरान गरेँ नि यार। है तेरिका भाइ।
सिधा कुरो प्रष्ट विचार, कति प्यातर प्यातर गरिन्छ भने अब बाटो तताउ न कि के हो?
होइन भाइ जाने भाइ जाने, बिस्तारै जाने भाइ। अब
ऊ हामी यहाँ हिँडेर आइसक्यौँ, खै त गाडी चढेकाहरू आएका छैनन् त।
हो भने ए भिनाजु, नेपालमा कस्तो कस्तो बाटो छ भने गाडीमा भन्दा हिँडेर चढाइन्छ भने।
त्यही त, त्यहाँबाट हामी आइसक्यौँ। ऊ आयो आयो आयो।
आयो ल, रोक रोक।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की, विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
तपाईँको छोरा कतिखेर भएको रे?
ए चिठी पाएको 2 घन्टा अगाडि हो के?
ठिक छ, म फेसबुकमा स्ट्याटस हालिदिन्छु। अनि लुगा के लगाएको थियो, कस्तो लगाएको थियो, कुन रङको लगाएको थियो, तपाईँको छोरा कुन वर्णको हो, हाइट कति हो, बिहान के खाएको थियो, भोकै थियो कि के थियो भन्नुहोस् त।
ओ आरके, एकताली गाडी रोक त।
ल ल भइहाल्छ नि, रोकिहाल्छ नि।
देबु, मलाई त लाग्यो भने।
बुई यस्तो ठाउँमा नि लाग्दिरह कि मलाई पनि लागिरहेछ हो। एकैछिन ल, उनीहरू ओर्लिन्छन् अनि हामी चल्दिनुपर्छ।
गाडी मैले भाडामा ल्याएको तिमीले ल्याएको? कुरोको भनेको कुरा मान्नु पर्दैन।
ल
यहाँ भने फेरि के हो?
फेरि के हो?
यो छोरा हराइरहेछ, तिमीले चाहिँ छोरा कत्रो हाइट छ, के खाछ, बिहान खाछ कि छैन, त्यो मेरो छोरा तिमी चिन्दैनौ। यो आलु घाउमा फेरि तिमीले नुन छर्किन खोज्यौ भने के गरेर खोज्यो मलाई?
तिमीलाई पाएपछि यो जीवनमा साथी खुसी नै खुसीको बास हुन्छ।
होइन लाउरेजी, त्यस्तो बिना टेन्सन नलिनुहोस् न, जसरी पनि खोजिहाल्छौँ नि। भएन भने सेटेलाइटबाट सर्च गरेर भए पनि पत्ता लगाउला के।
मेरो छोरो। भाइ, यो केटाकेटीहरू यहाँ आएका थिए?
हजुर, यस्ता केटाकेटी त कति आए आए
आथे? कस्ता खालका आथे?
टन्न हान्छ नि जान्छ, निधार लेखा हुँदैन।
ए भाइ कहाँ छ भनिदेऊ न।
हेर्नुहोस्, हामी साह्रै तनाव छौँ के।
भनिदेऊ न भाइ, यो मोबाइलमा देखेको केटाकेटी कहाँ छन्?
यहाँ मेरो टाउका खाने। बरु भन्नुहोस् तपाईँहरू के खाने हो?
होइन के चालको मान्छे हौ, यहाँ आफ्नै यहाँ छोरा हराएर खोज्न आएको छ, के खाने भन्नुहुन्छ? ए मान्छेहरू पनि हुन्छ नि, छोरा हराएर खोज्न आएको छ।
सिधा कुरा प्रष्ट विचार होइन, तपाईँहरू गाडीमा के हेरिबस्यो हौ यसरी?
पछाडि फर्केर हेर न, अल्छी लाग्यो भने त्यही भएर सुत्यो नि। के ताल गरेर त खुरु खुरु अगाडि गरे भइहाल्यो नि।
भिनाजु, गाडी गुम्स्यो भने चाहिँ मलाई उल्टी हुन्छ है फेरि, अहिले भनिदिएको छु, अहिले कराउन पाइन्न।
हो भन, के गरेपछि बाँदर जस्तो कुरो तल जाएर।
म बाँदर भए त चाहिँ को नि बाँदरको स्वास्नी
बोल्नै नहुने यीसँग त।
तँलाई त नि
फेरि झगडा लाइनरका बुढाबुढी आज दुइटाले औषध ल्याउन बिर्सेछन् कि क्या हो?
भिनाजु प्लास्टिक छ?
अँ कालो साँडे, ओ सेतो साँडे, तिम्रो दाजुभाइसँग प्लास्टिक छ?
छैन।
कस्तो गाडी हो त, प्लास्टिक पनि नराख्ने?
होइन ए माइला, तँलाई कारमा बस्दा पनि बमिट हुन्छ?
हुँदैन त बुढा, लास्ट सिटा बस्नु परेछ दुखी आत्मा।
हो त, उहाँ ड्राइभर त सेकेन्ड लास्ट सिटमा बसेका छन्।
ए भाइ, यिनीहरूले अति गरे, तँलाई के गर्ने भने तेरिका।
सिधा कुरो प्रष्ट विचार। हेर्नुहोस् दाइ, अब गाडी बिग्रियो, यहाँबाट अगाडि बढ्दैन भनिदिउँ न, सकिएको नि कि के हो?
हो हो, तैँले ठिक कुरा गरिस् भाइ। अब गाडी बिग्रियो।
हो त, गाडी त बिग्रियो त, अब के गर्ने दाइ?
अब नबनिन्जेल त्यो पसलमा गएर चिया खाएर बसौँ भाइ।
हो दाइ, चिया खाएर बसौँ कि के हो?
ए भिनाजु, अब यो गाडी घोडा भन्ने चिज यस्तै हो, बिग्रियो रे बुढा।
गाडी बिग्रियो रे। अँ कालो साँडे सेतो साँडे भने कस्तो खप्पर हो त, नयाँ भने त सुनेको थिएँ त के अरे।
तिम्रा बाजे कालो साँडा सेतो साँडे चिया खान गइसके, कसलाई भने अनि?
भिनाजु अब के अन्त?
के गर्ने अब, हामी पनि चिया खान जाने। के बुझेकाले बुझ्छन्, के बुझ्न नपाएकाले बुझ्छन्।
यो होइन।
होइन मैले त केही पनि बुझिनँ, यो के भएको हो?
भिनाजु नयाँ गाडी भन्थ्यो होइन, गाडी चाहिँ थोत्रियो, बाहिरबाट रङ मात्रै लास्ट लाग्यो मलाई त।
त्यो डेभिटी बाल्ने मेरो छोरी कहाँ पुर्यायो होला, कस्तो हालत पिर्लाएर छ, अब के गर्ने होला त? के यही बेला किन यो ठाडो बिग्रिनु पर्यो?
भिनाजु यसो गरौँ, तपाईँ त नाङ्लो जस्तो समात्नुहोस्, म धकाल्छु।
के भाइ ह्यान्डल
ए सुन, अब हेर आइमेको शक्ति भन्ने कुरा। तिमीहरू गएर चिया खाओ, म एउटा टिरिक लगाएर आउँछु है।
ल हेर न त, हेर
पख।
भिनाजु गफ चाहिँ ठुलै लाइन नाप्छिन् कि नाप्दिनन्, जाउँ त।
खै यता टडकतिर पछि हिँड्न त त्यहाँ जाऊ।
सिधा कुरो प्रष्ट विचार। चिया पनि कहिले आउने हो?
खोइ भाइ,
ए भाइ, तपाईँ त यत्रो ठुलो गाडी चलाउने मान्छे, ऊ त हाम्रो सानो गाडी बिग्रियो भन्छन्। आउनु न बाबु, एकचोटि चलाएर बोलाइदिनु न ल। आउनुहोस् बाबु, आउनु। स्टार्ट भयो। Thank you भाइ, thank you. आउनु आउनु। कालो साडे सेतो साडे।
अर्को ड्राइभर ल्याएर गाडी त स्टार्ट पो गर्यो त भाइ।
यस्तै हो, लाटो खान्छ एक बाल्ट्याङ, बाटो खान्छ 10 बाल्ट्याङ भन्थ्यो, यस्तै पर्ला छ बुढा। के हो?
के हो होइन, बिग्रिँदै नबिग्रिया गाडीलाई बिग्रिया छ भन्ने के हो तिम्रो पारा? सेतो साँडे अनि हामीलाई के ठग्नु खोजे?
हो भने
हामी त्यस्तो ठग्नेवाला छैन।
भाइ के भएको छ?
गाडी केही नि भएको छैन, बिग्रेकै छैन।
हो र? ल धन्यवाद भाइ, ल हस् धन्यवाद, जानु भाइ। ए कालो साडे सेतो साडे पुन्टे, ए माइला गाडी बन्ने हो, केही त भएर रहन्छ।
मजाले स्टार्ट भइरहेको छ। ल र बुढीको लागि पाक पाक म यिनीहरूलाई लिएर आउँछु ड्राइभर खलासीलाई।
जाऊ जाऊ जाऊ।
के के चिया हिँड हिँड हिँड।
डुबायो डुबायो नराम्रो डुबायो नि हो।
ए बाबा, ए जनक ल्याऊ। होइन के गर्नु लागेको हौ तिमीले? 10-10 मिनटमा गाडी रोकेको छ, 10-10। यहाँ आफ्नो छोरो हराएर कहाँ पुगेर कम्ता टेन्सन परेछ। होइन तिमीलाई सुगर छ कि क्या हो?
तिम्रो छोरो हरायो भनेर हामी गर्दै नगर्ने, अब कस्तो गाह्रो भइरहेछ।
छोरो हराएर यहाँ आफूलाई कस्तो गाह्रो भइरहेछ, उनीहरूलाई चाहिँ मोज मस्ती भएको छ, पिकनिक जस्तो ठाउँ ठाउँमा रोकेको छ, खाछन्, बेला बेला यसो भनेको छन्। मलाई कस्तो के भन्नु नि बाबा, मलाई तेरी
लाग्यो त मैले के गर्नु त?
ओहो लाउरेजी, मलाई पनि लाग्यो के।
मलाई पनि त लाग्यो नि।
आरकेजी यहाँ आउनु, यहाँ आउनु।
के भयो के भयो के भयो?
त्यहाँ त त्यहाँ।
ए लाउरेजी यता आउनुहोस्, यता आउनुहोस्।
होइन के भयो भनेको यता आउनु?
ऊ त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् त।
त्यहाँ त तपाईँको छोरा त्यहाँ।
जाउनु त हेर्नु त्यहाँ, ल आउनु आउनु। यसो आउने, यो फोटोमा देखाएको छ नि केटाकेटी, यसलाई देख्नु भएको छ?
भर्खरै माछा किनेर गयो।
भर्खरै?
भर्खरै।
होइन कतातिर गयो तिनीहरू?
पोखरातिर लाग्यो।
ल जाऊ त्यतातिर लागु त, लागु लागु।
आम्बो अन्त कि उहाँहरू चाहिँ पुरा उता रहनु भुल्नमा कि हामी चाहिँ यहाँ चाहिँ पुरा रिल्याक्स होइन।
हो त नि डेबु, उता अङ्कल आन्टी अनि मामा पनि टेन्सनमा, हामी चाहिँ यहाँ रिल्याक्स।
सिधा कुरो प्रष्ट विचार। ल दाजु, मलेखु पनि आइपुग्यो, टन्न माछा हँसुली अनि लाग्ने।
होइन भाइ, अहिले पछि खाउँला, अहिले जाउँ न भाइ।
त्यसो नभन्नु न, इज्जतको नि कुरा छ नि, के हो?
कति जिद्दी गर्छ भाइ।
ल
ल
आउनुहोस्।
दिदी माछा माछा रे माछा माछा बुढा।
अहिले तिनीहरूले खान गएको ठाउँमा हामी जानु हुँदैन के?
किन?
हामी अब हाम्रै काममा आएका छौँ, भोलि तिनीहरूसँगै बसेर खाएपछि हामीले पैसा तिर्नु पर्दैन। खै बुद्धि,
ए म त भोक लागेको छ माइला।
आज व्रत छ भनेर भनौँ टलिगयो।
ए हिँड न हिँड, आऊ
कसरी ढाँट्नु र भिनाजु?
हेत्तरी यता छोरी कता थियो कि खोज्न परेन भने कति खाना कालो।
एकचोटि हेर्दा चाहिँ जाउँ न, आऊ न आऊ न आऊ।
अँ काल छाडे, अँ सेतो छाडे, आज हाम्रो चाहिँ नि व्रत छ, के पनि खाँदैन, तिमीहरू घिच।
ए भिनाजु तपाईँ झुकिनु भयो, मेरो त व्रत छैन है बुढा।
त्यही त यो पुन्टो झुको मेरो पनि पर्दैछैन। अब त कस्तो भोक लागेको छ भाइ,
खै
चुप। हिजो त्यो हेराउनेले चाहिँ नि आज व्रत छ, व्रत लिनुपर्छ भनेर भने होइन, त्यत्तिकै मान्छेलाई यहाँ छोरीको अत्रो टेन्सन छ, त्यो पाए त्यही भए खाना कालो।
म त अलिकति खान्छु नि।
ल हेर कालो साँडे भाइ, दसैँ खर्च त अहिले सिद्धिनु भयो त।
सिधिन्छ त बुढा, घरमा दसैँ मनाऊ लौ न दाजु पैसा निकाल्नु भन्दाखेरि सुक्क झर भए कान्छा मरल भए अनि सिधिँदैन त। फेरि आफूले त पर्छ ल्याउन बिर्सेछ कि के हो?
ए रामसाउ, हामी त अब लाग्यौँ खाजा लिएर, बस चाहिँ उतै पर रोकेको छ।
ए साउनी, अब पैसा चाहिँ वेल तिर्नुहुन्छ, अब हामी चाहिँ लाग्यो है बन्दीपुरतिर।
होइन त टुल्के? हो त। Bye bye.
विकृतिको चिरफार गर्ने अब पक्का पक्की, विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
हेर हेर कति घिच्न सक्यो। खाए मजाले खाए, 16 श्राद्ध खा जति नै खाए नि यिनीहरूले। जोगी बनाउने भयो मलाई यिनीहरूले, जोगी बनाउने भयो।
होइन हो लाउरेजी, के टेन्सन लिएर भेटिहाल्छ नि हो तपाईँको छोरा।
छोराको पिरले भन्दा पनि खर्चको पिरले बिरामी हुने भइमा।
माछा चाहिँ साह्रै मिठो छ लाउरेजी, फर्किँदाखेरि दुई चार धारी लानुपर्छ।
हुन्छ लैजाउँला नि, तँलाई त एउटा अन्डाले पनि पुग्दैन, 30-30वटा खुवाउनु पर्छ। माछा पनि त थुप्रै लानु पर्ला नि। घिच घिच श्राद्ध घिचे जस्तो टन्न घिच। लुटको धन फुपूको श्राद्ध भने यही रहेछ।
ओ लाउरेजी, के टेन्सन लिएर आयो भने?
केही होइन, खाऊ न, खाऊ खाऊ खाऊ। होइन हौ, अब हजुरहरूलाई घिच्न पुग्यो कि अर्को फेरि मगाउनु पर्ने छ? पुग्यो है, पुग्यो। ए साउजी, बिल कति भयो होला?
1 2 3 2, 5 जनाको 5000 भयो।
पाँचजना रे? होइन साउजी, हामी त तिनजना मात्र छौँ न हौ यहाँ।
दुईटा केटाकेटीले भित्र बसेर मासु भात खाएको 1500, अनि बाटा गएर खानुपर्छ भनेर 500को माछा पोको पारेर लिएर गएको थियो, 2000 भयो। अनि तपाईँहरूको 3जना हो 3000 भयो नि त 5000।
होइन साउजी, को हुन् त अरू दुईजना? यी दुईजना हुन्?
हुन् हुन्, हामीहरूले खाएको फाले डल्लै तिर्छन् भनेर टाप कसे।
ला, होइन भर्खरै यहीँ थिए रे, होइन कता टाप कसेछन् त तिनीहरू?
कहाँ गए कहाँ गए, खुर्को पैसा तिर्नुहोस् जानुहोस्, मै ठेका ल्याएको छु।
साउजी, यो होटल हो?
होइन, यो कपडा पसल हो।
होइन, यो होटलै हो।
हो र? त्यसो भए के चाहियो भन्नुहोस्।
त्यसो भए भन्नु न त, माइलो कहाँ छ?
खोइ थाहा छैन मलाई।
अबुई पुतली तिमी यहाँ लत्र्याङ लत्र्याङ किन आकी भन्या?
नाच्न आएको।
ए नाच्न आकी तिमी? तिमी नाच, म मादल घन्काउँछु नि त ल।
ए हस्।
अनि फेरि कुटिस पुतली।
मान्छेलाई यहाँ कस्तो टेन्सन भइरहेछ, त मलाई अनेक थरी प्रश्न सोधेर दिमाग चाट्ने होइन? उहाँ माइलो गाउँमा नभएर कति टेन्सन परिरहेछ तँलाई थाहा छ?
अनि माइलो गए के भयो त पुतली, म छैन भन्या नकुट न तर।
मलाई त तँ भएर हुँदैन, मलाई त माइला नै चाहिन्छ।
ए तिमीलाई माइलै चाहिन्छ?
अँ।
माइलो त अहिले भर्खरसम्म यहीँ थियो।
ए हो, यहीँ थियो, कहाँ छ भन न।
यहीँ थियो।
कहाँ थियो भन न।
माइलो?
अँ।
ऊ त्यो क्या हो त माइलो, हेर त।
हो हो, मै हुँ माइलो, के गर्नु पर्यो भन्नुहोस्।
मैले त्यो माइलो भने होइन, मैले त मेरै माइलो भने तँलाई।
फेरि भनी कुटेर मुहारी।
होइन तँ यहाँ?
तँ यहाँ?
तँ यहाँ?
तँ यहाँ?
अन्त मैले तँलाई सँगै गएर खोज्न जाउँ भनेर भने होइन तँलाई?
तँलाई के मतलब?
ए, मलाई के मतलब?
अनि
मेरो त्यस्तो सोझो छोरालाई तेरो छोरीले बिगार्यो के?
बिगारी?
बिगारे।
मेरो त्यस्तो सोझी इमान्दारी छोरीलाई तेरो लफङ्ग छोराले बिगार्यो।
बिगार्यो त। तँलाई म खसाल्छु यहाँबाट।
तँलाई पुलबाट खसालिदिन्छु।
मेरो छोरा बिगार्छ।
तँ कहाँ जन्मिया थिइस्, कहाँ हुर्किया थिइस्, कहाँ मरेका थिइस्, तेरो आज अन्त्येष्टि चाहिँ नि यही यो मुगलिङको पुलमा हुन्छ, बुझिस्?
ए बुढा, मेरो अन्त्येष्टि होइन, मैले पाएँ तँलाई यही तुलसीमा फालेर जान्छु, बुझिस्?
मेरो छोरा।
आम्बो, अन्त कि केटी, तिम्रो अङ्कलले त मेरो फाला पुरा सिद्ध्याउँछन् कि के हो?
तिम्रो फाले चाहिँ मेरो अङ्कललाई सिधाउन लागिसक्यो, हिँड न छुट्याउन जाउँ न, हिँड।
ए हुन्न कि, यति गरिसकेपछि हाम्रो मनको कुरा टोटल बुझ्छन् हौ।
झगडा गरेर केही समस्या समाधान हुन्छ? यसरी छोराको बाउ र छोरीको बाउ त मिलेर पो जानुपर्छ त।
त्यही त, अब मिलेर अगाडि बढौँ न, होइन त जनक दादा?
पहिला खोजौँ, भेटौँ, कुरो के हो बुझौँ न, केटाकेटीको कुरा सुनौँ, अनि पो बल्ल सल्लाह गरेर अगाडि बढ्ने हो त।
अहिले आएर कुरो प्रश्न गरिस् भाइ।
अब भेटे पो सल्लाह गरौँ त, भेट्नु परेन पहिला, होइन माइला?
हो दिदी।
यसरी झगडा गरिराख्यो भने जनकलाई रिस उठेपछि दिन्छ जनक।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हातै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।